के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। यहाँहरूलाई कुलपितृ, थानीमानी, देवीदेवता, इष्टदेव र अष्टनागहरूले सदा रक्षा गरून् र कल्याण गरून्। यो पावन शुभ अवसरमा र यो श्रावण महिनामा, भगवानको प्रिय महिनामा विशेष गरेर कामिका एकादशी परेका छन्। कामिका एकादशीको दिनमा तपाईँले यी पाँचवटा उपाय यदि गर्नुभयो भने जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता, धन, अनेक प्रकारको कुलपितृहरूले तपाईँलाई आशीर्वाद प्रदान गर्नेछन्, लक्ष्मीको कृपा प्राप्ति हुनेछ, दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन्, विजय प्राप्ति गर्न सक्नुहुन्छ, भाग्यको ढोका खोलिनेछ। आज समग्रमा मैले कामिका एकादशी भोलि 2081 साल श्रावण 16 गते यही दिनमा परेको छ र यसै गरी भोलि शुक्रले पनि राशि परिवर्तन गरेका छन् र भोलि अत्यन्त आनन्द र अत्यन्त शुभ योग परेको छ। मैले अन्तमा तपाईँलाई केही टिप्सहरू बताउनेछु, जस्तो तपाईँका कुल पितृहरूले आशीर्वाद प्रदान गर्नेछन्, तपाईँका कुल पितृहरूले तृप्ति हुनेछन्, तपाईँको घरमा धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। यी उपायलाई नभुलिकन नबिर्सिकन गर्नुहोला। सबैले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिन म विनम्रता अनुरोध गर्छु। सुख, शान्ति, समृद्धिको कामना गर्दछु। राधेश्याम, हर हर महादेव। आउनुहोस् त आज हामी कामिका एकादशीको बारेमा अगाडि बढौँ। श्रावण मासको कृष्ण पक्षको एकादशीको नाम नै कामिका एकादशी हो। यस एकादशीका आराध्य भगवान श्री नारायण विष्णु, लक्ष्मीकर्ता, लक्ष्मीका कारक र यसै गरी लक्ष्मीपति नारायण भगवान विष्णु हुनुहुन्छ पालनकर्ता। र यसै गरी कामिका एकादशीको सन्दर्भमा राजा युधिष्ठिरको जिज्ञासा मेट्दै भगवान श्रीकृष्णले यस दिन एकादशीको महत्त्व दर्शाउनु भएको थियो र बताउनु भएको थियो। र पौराणिक कथा या पौराणिक प्रसङ्गमा पाइन्छ कि जिज्ञासु युधिष्ठिरको विशेष गरेर विनम्रतालाई सम्मान गर्दै भगवान श्री कृष्णले भन्नुभयो, हे युधिष्ठिर, यस एकादशीको महत्त्व एक समय ब्रह्माजीले देव ऋषि नारदलाई भन्नुभएको थियो, त्यही आज म तिमीलाई भन्दैछु, ध्यान दिएर सुन, तिम्रा सबै पापहरू नष्ट हुनेछन्, तिमीलाई सन्तान, धन, पुत्र आदि सबै कुराहरू प्राप्ति हुनेछ। र एकादशीको कथा, पूजा विधि आदि सबै कुराहरू म तपाईँलाई आज यस भिडियो मार्फत बनाउने छु र भिडियो निकै महत्त्वपूर्ण छ। सबैजनाले सेयर र लाइक, कमेन्ट गर्नुहोला। पक्कै पनि तपाईँका पितृहरू, कुलहरूले पनि खुसी भएर, लक्ष्मी खुसी भएर आशीर्वाद दिनेछन्। र आजको विशेष श्रृङ्खलामा हामीले कामिका एकादशीको प्रसङ्गको बारे र विधि विधानको बारेमा, तन्त्र विद्याको बारेमा, मन्त्र विद्याको बारेमा, तान्त्रिक विद्याको बारेमा अनेक प्रकारका उपायहरू यहाँहरूलाई राख्नेछौँ। अन्तमा तपाईँले यसको बारेमा के छ भनेर बुझ्न सक्नुहुन्छ। भिडियोलाई अन्तसम्म हेर्नुहोला। पहिला कथा यसको बारेमा बुझौँ। राधेश्याम, जय माताजी र ओम नमः शिवाय। श्रीकृष्ण भन्नुहुन्छ, त्यस बखत नारदजीले ब्रह्माजीलाई सोध्नुभयो, हे पितामह, श्रावण मासको कृष्ण पक्ष एकादशीको कथा सुन्ने मेरो इच्छा छ। यसको नाम के हो, विधि के हो, कस्तो छ, यसलाई पूजा कसरी गरिन्छ, विधि के छ, विधान के छ, यसका पूजा गर्नाले, व्रत बस्नाले यसमा के हुन्छ, मैले धेरै ठाउँमा सुनेको छु, यसको महत्त्व के हो, कृपापूर्वक मलाई विनम्रता म हजुरसँग अनुरोध गर्छु, मलाई सुनाउनुहोस् भनेर भगवान श्री कृष्णसँग अनुरोध गर्नुहुन्छ। र नारद यसै गरी ब्रह्माजीले विशेष गरेर नारदजीलाई जिज्ञासा त्यो देखेर, त्यो विनम्रता देखेर, दयाभाव देखेर ब्रह्माजीले जब नारदजीलाई बताउनु भएको कथा, हे नारद, यस लोकको कल्याणका लागि तिमीले अति राम्रो प्रश्न गर्यौ र गरेका छौ। म तिमीलाई यो श्रावण महिनाको कृष्ण पक्षको एकादशीको नाम कामिका एकादशी हो र कामिका एकादशी हो। यो एकादशीको नाम मात्रले सुन्नाले पनि विशेष गरेर वाजपेयी यज्ञको, तपाईको वाजपेयी यज्ञको फल प्राप्ति हुन्छ। यस दिन शङ्ख, चक्र, गदा धारण भगवान विष्णु विशेष गरेर धारण गर्नुभएका श्रीहरि विष्णुको पूजा हुन्छ।
विष्णुको पूजा हुन्छ। उहाँ पूजा गर्नाले उहाँलाई श्रीधर, हरि, विष्णु, माधव, मधुसूदन, लक्ष्मीकारक, लक्ष्मीपति आदि नामले पुकार्ने गरिन्छ। उहाँका पूजाले के फल मिल्छ भन्ने सबै कुराहरू म तिमीलाई विनम्रता बताउनेछु, ध्यान दिएर सुन भन्नुभएको थियो। यसै गरी हे नारद, जुन फल गङ्गा, काशी, नैमिषारण्य, पुष्कराय स्नान गर्दा, हरेक तीर्थ यात्राको स्नान गर्दा फल प्राप्ति हुन्छ, त्यो फल एकादशीको भगवान विष्णुको पूजनले मिल्दछ। जुन फल सूर्य ग्रहण र चन्द्र ग्रहणमा कुरुक्षेत्र वा काशीमा स्नान गर्नाले समुद्र तथा हरियो वनस्पति, हरिया वनस्पति, पृथ्वी गर्मणी र गाई दान गर्नाले सिंह राशिमा बृहस्पति हुँदा गोदावरी गण्डकी नदीमा स्नान गर्नाले पनि प्राप्त गर्न मुस्किल छ, त्यो फल एकादशी कामिका एकादशीको व्रत बस्नाले, विशेष गरेर श्रीहरिको पूजन गर्नाले जो मनुष्य श्रावण मासमा भगवानको पूजा गर्दछन् उनीहरूबाट देवता, गन्धर्व, सूर्य आदि नवग्रहहरू नाग समेत पूजित हुन्छन् र अन्त पापदेखि डराउने मनुष्यहरूले पनि कामिका एकादशीको व्रत गरी विष्णु भगवानको पूजा गर्नै पर्छ। किनकि पापरूपी हिलो तथा सांसारिक समुद्रीमा डुबेका मानिसहरूका लागि यस एकादशीको व्रत श्रीहरि विष्णुको पूजा अत्यन्तै आवश्यकता छ। यसरी पापहरू नाश गर्ने योभन्दा राम्रो कुनै उपाय छैन कलियुगको लागि, यो कलियुगको लागि, पृथ्वीवासीहरूका लागि, यो मर्त्यलोकमा मानिसकाहरूका लागि सबैभन्दा उत्तम हो। यस कारणले गर्दा यो विधि विधान यसरी जसले व्रत बस्छ, विष्णुको पूजा गर्छ, उसलाई स्वयं भगवानको कृपा र आशीर्वाद प्राप्ति, नवग्रह, नागहरू, गन्धर्वहरूको पनि कृपा प्राप्ति गर्दछ भनेर बताइएको छ। हे नारद, स्वयं भगवानले आज्ञा गर्नुभएको छ कि कामिका एकादशीको व्रत गर्नाले जीवनले कुयो युनमा तपाईको लागि 84 योनिमा पर्दैन। यो मानिस जो एकादशीको व्रत गर्छ जन्म र मरणको चक्रबाट छुटेर मरणपछि पनि विष्णुको लोकमा गएर बस्न पाउँछ र जन्म र मरणको चक्रबाट ऊ जन्मिनु पर्दैन भनेर भगवानले स्वयं बताउनु भएको छ। डर लाग्दा यमराजलाई पनि देख्न पर्दैन, डर लाग्दा यमराजका रथमा बस्नु पर्दैन, नर्कको यातना पनि भोग्नु पर्दैन भनेर बताउनु भएको छ। त्यसै गरी यथार्थ आध्यात्मिक चिन्तनमा लागिरहने मानिसभन्दा पनि एकादशीको व्रत गर्नेलाई जो दैनिक रूपमा घरमा शङ्ख घण्ट बजाउने, घण्ट बजाउने, दिनदिनै पूजा गर्ने, मन्दिर जाने भन्दा पनि एकादशीको व्रत जसले बस्छ, एकादशीको पूजा गर्छ, आराधना गर्छ, त्यो व्यक्तिले जीवनमा अपार सफलता र समृद्धिहरूको प्राप्ति गर्दछ भनेर साक्षात् बताइएको छ। यसै कारणले गर्दाखेरि जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि जीवनमा अपार सफलता समृद्धिहरू पनि प्राप्त हुन्छ र सफलता प्राप्ति हुन्छ भनेर बताउनु भएको छ। र श्रीहरि विष्णुको पूजा अत्यन्त आवश्यक। जो व्यक्तिले घरमा दैनिक पूजापाठ गर्ने, मन्दिर जाने, तीर्थयात्रा जाने, दान पुण्य गर्नुभन्दा पनि यो एकादशीको व्रत निहार व्रत बसेर श्रीहरि विष्णुको पूजा आराधना गर्दा व्यक्ति 1000 गौदान, 1000 कन्यादान, शुभ फलको प्राप्ति, पाप नाश हुन्छ भनेर योभन्दा राम्रो कुनै उपाय कलियुगको छैन भन्नुभयो। हे नारद, स्वयं भगवानले आज्ञा गर्नुभएको छ, कामिका एकादशीको व्रत गर्ने जीवले कुनै पनि योनिमा जन्मनु पर्दैन, जन्म र मरणको चक्रबाट उसले छुटकारा पाउँछ। डर लाग्दा यमराजहरूलाई देख्न पर्दैन, नर्कको पनि भोग गर्नु पर्दैन। तसर्थ आध्यात्मिक चिन्तनमा लागिरहने मानिसभन्दा एकादशीको व्रत गर्ने मानिसलाई विशेष पुण्य फलको प्राप्ति हुन्छ। यसबाहेक एकादशी तिथिमा जसले भक्तिपूर्वक भगवान श्रीहरिलाई तुलसी दल अर्पण गर्दछ, तुलसीको पूजा गर्दछ, तुलसीको फेदमा दियो जलाउँछ, यस्ता व्यक्तिहरू समस्त धनधान्य, सुख शान्ति, समृद्धि, सफलता र संसारी समस्त पापबाट मुक्ति प्राप्त गर्दछन्। किनकि भगवान विष्णुलाई विशेष गरेर तुलसी सम्मान प्रिय अरू कुनै रत्न छैन, हिरा छैन, मोती छैन, तुलसी अत्यन्त प्रिय छन् र मोडी आभूषण कुनै पनि छैनन्। जो श्रद्धा भक्तिले, जो श्रद्धा भावले, जो भगवानको विशेष गरेर हृदय कमलमा विष्णुको थापना गरेर यदि तुलसी दल भगवान विष्णुलाई चढाउँछ भने भोलि त बुधबारको दिन पनि परेका छन्। यसै कारणले भगवानलाई तुलसी दल चढाउँछ भने योभन्दा प्रिय भगवान विष्णुलाई कुनै पनि चिज छैन। तुलसी दल चढाउँदा भगवान विष्णुलाई पूजा आराधना गर्दा श्रद्धा भावले उसले लक्ष्मी प्राप्ति गर्दछ, लक्ष्मी प्रसन्न हुन्छन् र विष्णुको कृपा जीवन जीवन्तर रहेर उसका पापहरू नष्ट हुन्छन् भनेर बताइएको छ। यसै समग्रमा जो भोलिको दिन तुलसीको फेदमा शुद्ध गाईको घिउको दियो बाल्छ र ओम तुलसी माताभ्यो नमः र साथमा भगवान विष्णु लक्ष्मीको पूजा गर्दछ, उस व्यक्तिका घरमा धन धान्य सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ। यसै दिनको दिनमा जो व्यक्तिले तुलसीलाई विशेष गरेर यो जराको नजिकै तपाईले फेदमा यदि सौभाग्यको सामान चढाउनुहुन्छ, सौभाग्यका सामानहरू भेट गर्नुहुन्छ र सिन्दुर आदि चढाउनुहुन्छ र यसै गरी रक्षाबन्धनहरू पनि चढाउनुहुन्छ, पूजा गर्नुहुन्छ भने त्यस्ता व्यक्तिका घरमा धन सुख शान्ति र समृद्धि पनि प्राप्त गर्न सक्नुहुन्छ भनेर बताइएको छ है। र यो दिनको दिनमा तुलसीका मञ्जरी तथा पात्रहरूले भगवानको जसले पूजा गर्ने विधान रहेको छ, त्यसपूर्व भगवानकी प्रियमता तुलसीलाई तल केही मन्त्रहरू बताइएका छन्। तपाईले विभिन्न मन्त्रहरूले पूजा गर्न सक्नुहुन्छ र जसको दर्शन गर्न समस्त पापहरू नष्ट हुन्छन्, जसलाई छुनाले शरीर पनि पवित्र हुन्छ, जसलाई ढोग्नाले सम्पूर्ण रोगहरू नाश हुन्छन्, जसको जल शिरमा सेचन गर्दा यमराजहरू पनि डराउँछन् भनेर बताउनु भएको छ। जसको पत्र शिरमा धारण गर्दा भगवान श्री कृष्णको सान्निध्य प्राप्त हुन्छ र उसलाई भगवानका चरणमा अर्पण गर्दा मुक्ति दिलाउँछिन्। यस्ती तुलसीलाई नमस्कार छ मेरो, बारम्बार नमस्कार छ। तुलसी यसरी तुलसीको फेदमा जल चढाई पूजा गर्नाले मनुष्यबाट जानी नजानी अन्जानमा भएका सबै पापहरू नष्ट हुन्छन् र तुलसी दलले पूजन गर्दा भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। एक भारी सुन र चार भारी चाँदी दान गरे बराबरको फलको प्राप्ति हुन्छ, बढी फल प्राप्ति हुन्छ। एक पत्र तुलसीले भगवानलाई पूजा गर्दा हे नारद, यस्ती भगवानकी अति प्रिय तुलसीलाई रोपेर विधिपूर्वक पूजा गर्नाले पनि यस्ता व्यक्ति यमराजबाट टाढा रहन्छन्, यमराजबाट डराउनु पर्दैन। भगवान श्रीहरिका सानिध्य बस्ने अवसरहरूको प्राप्ति समेत गर्दछ भनेर बताइएको छ। या कामिका एकादशीको दिनमा रात्रिमा जागरण गर्ने, भजन कीर्तन गर्ने, दीपदान गर्ने विशेष महत्त्व बताइएको छ भने यस दिन जसले अहरमा रात्रमा तिल तेल अथवा घिउको बत्ती भगवानको छेउमा बाल्दछ, यस्ता व्यक्तिलाई उसको पुण्यको लेखाजोखा गर्न स्वयं चित्रगुप्त पनि मुस्किल हुन्छ भनेर बताइएको छ। यस्ती मुस्किल हुन्छ भनी बताइएको छ। यस दिनमा भगवान सानिध्य दीपदान गर्नाले स्वर्गमा रहेका सम्पूर्ण पितृहरूले अमृतको पान गर्दछन् भनेर बताइएको छ। अब तपाईले आफ्ना कुल पितृहरूलाई हेर्नुहोस् है, तपाईको पितृहरू तरेका छैनन्, तपाईको पितृहरूले दुःख दिएका छन्, तपाईका पितृहरू सपनामा देखिन्छन्, मरेका मान्छेहरू सपनामा देखिन्छन्, तपाईलाई दुःख दिएका छन्, कष्ट दिएका छन् भने यस दिनमा तपाईले आफ्नो पितृहरूको स्मरण गर्दै तपाईका सात पुस्ताका पितृहरूको जानी नजानी, तपाईले चिनेका नचिनेका सात पुस्ताका हुन सक्छन्, तपाईका घरकातिरका, माइततिरका, ससुरालतिरका, यसै गरी हजुरबाले बाले, हजुरबाका बाले आदिले पुज्दै आएका, अब मान्दै आएका पितृहरू थिए भने पनि यसमा पनि तिनको आत्माले तृप्ति पाएको छैन भने यस दिनमा भगवानको सानिध्यको अगाडि, भगवान विष्णुको अगाडि जसले दीपदान गर्छ आफ्ना पितृहरूको स्मरण गरेर, त्यस्ता व्यक्तिहरूले अमृत पान गर्छन्, पितृहरूले आशीर्वाद दिन्छन्, धन धान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ भनेर यसरी बताइएको छ। र यस्तो अवसर प्राप्ति गर्छन् स्वयं मरण पश्चात करोडौँ दीप दान सम्मान। ला हेर्नुहोस् है, अब जसले यस दिन जो कामिका एकादशीको दिनमा सबैभन्दा ठुलो भगवान सानिध्यको अगाडि जसले दीपदान गर्छ उस व्यक्तिले आफू मरेपछि, मरण भएपछि पनि स्वयं ऊ मरण पश्चात पनि करोडौँ दीप रूप सम्मान सूर्य नारायणको सानिध्य पुगेर आनन्दपूर्वक सूर्य लोकमा प्रवेश गर्दछ। सूर्य जबसम्म यो पृथ्वी जबसम्म प्रलय आउँदैन, जबसम्म यो कुनै नष्ट हुँदैन, धरतीमा आकाशमा जब यो युग फेरिँदैन, यो कलियुग, सत्ययुग, द्वापर युग, त्रेता युग, यसै गरी कलियुग, यी युगमा कुनै जब अन्त्यको समयमा जबसम्म प्रलय आउँदैन तबसम्म सूर्यको लोकमा बस्न पाउँदछ। सूर्य नारायणको साथ बसेर आनन्द जीवन पाउँछ, बस्ने अवसर पाउँछ भनी शास्त्रमा परशुति बताइएको छ, गरिएको छ भनेर भन्नुभएको छ। हेर्नुहोस् है, एकादशीको व्रतमा निहार उपासलाई उत्तम मानिन्छ भनेको पानी पनि नपिइकन भोकै बसेर जो व्रत बस्न सक्छ। अब फेरि रोगी, बिरामी, बच्चा, गर्भवती महिलाहरूले ध्यान दिनुपर्छ है, उनीहरूलाई छुट छ। फेरि तपाईँ एकदम निरोगी हुनुहुन्छ, स्वास्थ्य हुनुहुन्छ, भगवानप्रति आस्था छ भने त्यस्ता व्यक्तिले यदि व्रत बस्ने नै हो भने निहार व्रत उपवासलाई उत्तम मानिएको छ। भगवानको व्रत बस्दा यस दिनमा हामीले चामल खानु हुँदैन, भात खानु हुँदैन, अन्न खानु हुँदैन, नुन खानु हुँदैन भनेर भनेको छ। यसै दिनमा फल फुल, तिल, दुध, दही, मोही, पानी, घिउ आदि खाएर पनि भनेको फलफुल खान सक्नुहुन्छ, तिल खान सक्नुहुन्छ, तिलबाट बनेका लड्डुहरू खान सक्नुहुन्छ, दुध, मोही, पानी, घिउ आदि खाएर पनि व्रत बस्न सक्नुहुन्छ। एकादशीको व्रतमा अन्न खाने भने हुँदैन, अन्न चाहिँ खान भएन, अन्न खानु हुँदैन भनिन्छ। सबै पापहरू एकादशीको दिनमा अन्नमा गएर बसेका छन् भनेर भन्नुभयो। सबै पापहरू, जति पनि पापहरू छन्, राम्रा नराम्रा पापहरू, कर्महरू सबै त्यो दिनमा एकादशीको दिनमा अन्नमा गएर बस्ने गर्दछन्। र व्रत बस्दा मुख्य रूपले हामीले शारीरिक अथवा विचार गर्नुपर्छ, स्वास्थ्यको विचार गर्नुपर्दछ। यसैले बेलुकी विशेष गरेर बेलुकीको समयमा पनि हामीले यदि खानै पर्यो भने रोटी, दुधहरू, शुद्ध भोजन खानुपर्छ। भोजनलाई एकादशीमा निषेध परिपालनकै रूपमा लिने गरिन्छ, तर अन्न चाहिँ खानु भएन भन्ने कुराहरू छ। एकादशीको व्रत भगवानको उत्सव भएका कारणले नित्य कर्मलाई रूपमा पालना गर्नुपर्दछ। एकादशीको व्रत पालन नगर्ने व्यक्तिले भगवानको शक्ति, भगवानको प्रेम र भगवानको कृपा आशीर्वाद प्राप्त गर्न सक्दैन भनेर भनेको छ। एवं शास्त्रहरू सँगसँगै अव्यक्त हुने व्यक्तिहरूका व्रत बस्दा विभिन्न फल प्राप्ति हुने शास्त्र वचन रहेको छ। तसर्थ श्रीहरिको शयनदेखि जागरणसम्मका एकादशीलाई भगवान विशेष पूजा गर्नाले सम्पूर्ण पापहरू नष्ट हुन्छन् र पापहरू नष्ट भई भगवानको आशीर्वाद एवं कृपा प्राप्ति हुने विश्वास गरिएको छ। निष्काम भावले व्रत बसी, शुद्ध हृदयले व्रत बसी विधिपूर्वक पारण गर्नाले भगवान हरिकेश प्रसन्न हुनुहुन्छ र व्रतीको समस्त मनोकामनाहरू जसले व्रत बसेर श्रद्धाभाव र भक्तिभावसँग भगवानको व्रत बस्दछ त्यस्ता व्यक्तिहरूले भगवानले, श्रीहरिले उसका इच्छाहरू मनोकामनाहरू पूर्ण गर्नुहुन्छ, उसका जानी नजानी भएका पापहरू नष्ट गर्नुहुन्छ, घरमा धन धान्य र सुख शान्तिको समृद्धिको वृद्धि हुन्छ भनेर बताइएको छ। भविष्य पुराणमा पनि अनुसार जसले भगवान नारायणको स्मरण गर्दै चतुर्मासको व्रत बस्छ त्यस्ता मानिसहरू देहान्तपछि पनि सूर्य जस्तै चम्कन्छन्, सूर्यलोकमा प्रवेश गर्छन्, विष्णुलोकमा प्रवेश गर्छन्। चम्किलो विमानमा सवार भई मृत्युपछि पनि महाप्रलय नहुँदासम्म विष्णुलोकमा या सूर्यलोकमा आनन्दपूर्वक निवास गर्दछन्, जन्म र मरणका कर्मबाट मुक्ति पाउँदछन् भनेर यसरी बताइएको छ। सबै एकादशीमा भगवान विष्णुको पूजा र आराधना नै गरिन्छ, तर भगवान शयन अवस्थामा रहनु हुने समयमा विशेष विधिले यदि पूजा गर्ने चलन छ। यसरी पूजा गर्दा भगवान विष्णुलाई धूप, दीप, दान, प्रसाद, पहेँलो कपडा लगायत वस्त्र, सौभाग्यको सामान, केरा आदि फल, पञ्चमित शङ्ख जलले स्नान गराएर विशेष गरेर टीका तिलक लगाएर विशेष आसनमा बसी आसन गराई त्यसपछि चन्दन आदिको लेप लगाई विभिन्न उपचारले पूजा गरेर हातमा शङ्ख चक्र गदा पद्म एवं शरीरमा पीताम्बर तथा आभूषणले सुशोभित गरिन्छ।
यस दिनमा भगवानको विशेष पूजा गरी रात्रिमा जसले भजन कीर्तन गरी जागरण बस्छ तथा कथा श्रवण गर्दछ र यसै गरी उसले बिहानी पख पारण तथा ब्राह्मणहरूलाई भोजन गराई दान दक्षिणा दिई आफूले पनि भोजन गर्दछ। त्यस्ता व्यक्तिका घर परिवारमा सुख र शान्ति, समृद्धि, सफलता, धन, सुख, समृद्धि सबै उसका पितृहरूले पनि आशीर्वाद प्रदान गर्दछन् भनेर यसरी कथामा नारदजीले ब्रह्माजीलाई बताउनु भएको छ। त्यही कथा युधिष्ठिरलाई भगवान श्रीकृष्णले बताउनु भएको थियो। अब मैले तपाईलाई अत्यन्तै महत्त्वपूर्ण आजको टिप्समा के बताउँदैछु भने यो एकादशी, कामिका एकादशी अत्यन्तै महत्त्वपूर्ण एकादशीमा व्रतमा सबैभन्दा सर्वश्रेष्ठ व्रत हुन् एकादशी। कामिका एकादशी तपाईको लागि यो दिनमा तपाईले के गर्दा राम्रो होला त भन्दा यो दिनमा तपाईहरूले अब आफ्नो पितृहरूका लागि, पितृहरू तृप्ति नभएको खण्डमा, पितृहरूको आत्मा भड्केको कुरामा तपाईले पितृहरूले दुःख दिएको कुण्डलीमा पितृदोष बनेको, कुलको दोष बनेको, नराम्रा दोषहरू बनेका, राजयोग बन्दा बन्दै पनि अब भनिन्छ नि ज्योतिषले हात हेराउँदा त तपाईको राम्रो छ भने थियो भने जस्तै एउटा गीत आएको छ, त्यस्तै तरिकाले ज्योतिषले राम्रो छ भन्दा भन्दै पनि कति कुरामा चाहिँ तपाईको भाग्य कुल पितृका कारणले रोकिएको हुन्छ। अब भोलि अत्यन्त शुभ दिन परेका छन्, केही नगर्नुहोला, 1 मिटर पहेँलो कपडा लिनुहोला। म तपाईलाई एकदमै आजको जुन विधि छ यो विधि संसारकै शक्तिशाली एउटा वैदिक विधि, तान्त्रिक विधि, यसलाई नेगेटिभ नसोच्नुहोला, अत्यन्त शक्तिशाली विधि हो। तपाईले 7वटा केरा लिनुहोला, एउटा 1 मिटर जति पहेँलो कपडा लिनुहोला, तपाईले 1 केराहरू त्यसमा राख्नुहोला, त्यसमा केही दान दक्षिणाहरू राख्नुहोला, पहेँला कपडामा दान दक्षिणा राख्नुहोला अनि फुलहरू पहेँलो राख्नुहोला, पहेँलो कपडामा 7वटा केरा राख्नुहोला। 7वटा केरालाई तपाईको कुनै पनि भगवानको विष्णुको पूजा गरिसकेपछि, विष्णु चालिसाको पाठ गरेपछि ओम नमः भगवते वासुदेवाय नमः या आदि मन्त्र या तपाईले वैष्णवे नमः, लक्ष्मीपदाय नमः, नारायणाय नमः जुनसुकै मन्त्र पनि जप गर्न सक्नुहुन्छ, केशवाय नमः, माधवाय नमः, अनेक प्रकारका मन्त्रहरू जप गरेर त्यसपछि त्यहाँ भएको कुनै आफ्नो पितृहरूलाई तपाईले 7वटा केरालाई 7 पुस्ताका पितृहरूको स्मरण गरी तपाईले तुलसी दलसहित दीपदानसहित तपाईले यो दिनमा तपाईले कुनै मन्दिरमा कुनै यस्तो ठाउँमा लगेर कसैलाई दान गर्नु, सकेसम्म गुरुलाई, पुरोहितलाई यसरी दान गर्नुहोला। नभए त्यो पनि नभए भगवान विष्णुको चरणमा अर्पण गरिदिनु होला। यसले गर्दाखेरि तपाईका पितृहरूले आशीर्वाद प्रदान गर्नेछन् दीपदानसहित। अनि एउटा कलशमा तपाईले चाहिँ जौ, तिल, कुश हालेर त्यहाँ पितृको नाममा जल राखिदिनु होला। यसो गर्दाखेरि तपाईको घरमा धन धान्य, सुख शान्ति र समृद्धि प्राप्ति हुनेछ। जानी नजानी भएका पापहरू पनि नष्ट हुनेछन्। राधेश्याम, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि।